प्यारो प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। यहाँहरू सबैजनालाई स्वागत भन्न चाहन्छु। अनि यहाँहरूले गर्नुभएको साथ सपोर्टको लागि धेरै धेरै धन्यवाद छ। यदि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोला, ताकि आउँदा समय आउँदा दिनहरूमा प्रभुको वचनहरू जब पनि म ल्याउने गर्छु, यहाँहरूले नोटिफिकेसन प्राप्त गर्नुहुनेछ र बेल आइकन अल गर्नुहोला भन्न चाहन्छु। र तपाईँहरू सबैजनालाई आजको वचनको सेवकाईमा स्वागत भन्न चाहन्छु। अनि आज हामी प्रभुको वचन एकदमै रहस्यमय वचन रहेको छ, हामी हेर्नेछौँ। विशेष गरिकन पृथ्वीको आयुको विषयमा हामी कुराकानी गर्नेछौँ र हामी हेर्नेछौँ कि उत्पत्तिको पुस्तकमा 1 अथवा 2 पदमा हामीले त्यहाँनिर चाहिँ ठुलो अथाह समुद्रलाई हामी देख्दछौँ अनि अन्धकार भनेर भनिएको छ, त्यो कुरालाई हामी हेर्नेछौँ। अनि त्यसपछि पृथ्वी आकार बिनाको थियो भनेर पनि लेखिएको कुराहरू छ। अनि किन त्यो आकार बिनाको भयो, अनि अथाह समुद्र त्यहाँ त्यो पानीहरू त्यहाँ कसरी भए आए र त्यो अन्धकार भनेर जुन भनिएको छ त्यो के कारणले अन्धकार हुन पुग्यो? वास्तवमा यदि परमेश्वरले बनाउनु भएको सृष्टिलाई हामीले हेर्छौँ भने त सबै कुराहरू असल थियो, असल थियो, असल थियो भनेर लेखिएको छ। तर त्यहाँनिर चाहिँ किन चाहिँ असल देखिएन, किन चाहिँ अन्धकार देखियो, किन चाहिँ आकार बिनाको देखियो, होइन? किन चाहिँ परमेश्वर त्यो समयमा चुपचाप हुनुहुन्छ, परमेश्वरको आत्मा पानीमाथि परिभ्रमण गर्दै हुनुहुन्छ, उहाँले केही बोल्नु भएको छैन। वास्तवमा त्यहाँनिर चाहिँ के भएको थियो? आज यो कुरालाई यहाँहरूको बिचमा राख्नेछु। अनि यो कुरालाई राम्रोसँग बुझ्नको लागि चाहिँ यहाँहरू भिडियोको अन्त्यसम्म रहनुहोला, वचन अन्त्यसम्म तपाईँले सुन्नुहोला भन्न चाहन्छु। त के 6000 वर्षको मात्रै हो त यो पृथ्वीको आयु? अनि त्यो विषयमा पनि यहाँहरूसँग म छोटो मिठो केही कुराहरू सेयर गर्नेछु। यस कारणले गर्दाखेरि यो वचनलाई एकदमै ध्यान दिएर है प्रभुमा प्रार्थनासहित सुन्नुहोला भन्दै आजको वचनको खण्डलाई अगाडि बढाउनेछु। र अगाडि बढाउने क्रममा उत्पत्तिको पुस्तक 1 अध्यायको 1 र 2 पदलाई म पढ्न चाहन्छु। आदिमा परमेश्वरले आकाशमण्डल र पृथ्वी सृष्टि गर्नुभयो। पृथ्वी आकार बिनाको र शून्य थियो। अथाह समुद्रमाथि अन्धकार थियो र परमेश्वरका आत्मा पानीमाथि परिभ्रमण गर्दै हुनुहुन्थ्यो। हामी सबैजनाले भन्नेछौँ आमेन। अनि प्रभुलाई महिमा भएको होस्। यहाँनिर हामीले के कुरालाई देख्छौँ भन्दाखेरि चाहिँ 1 र 2 पदको बिचमा चाहिँ एउटा ठुलो समयको अन्तराललाई, ठुलो समयको यहाँनिर चाहिँ त्यो भिन्नतालाई हामी पाउँदछौँ। हेर्नुहोस् है, यहाँनिर परमेश्वरले पृथ्वी बनाउनु भयो, आकाशमण्डल बनाउनु भयो भनेर लेखिएको छ 1 पदमा। तर दोस्रो पदमा उहाँले बनाउनु भएको पृथ्वी, बनाउनु भएको सृष्टि कसरी चाहिँ त्यहाँनिर चाहिँ बेडोल हुन पुग्यो, कसरी शून्यतामा पुग्यो, कसरी अन्धकार भयो, कसरी चाहिँ पानी, त्यहाँनिर चाहिँ पानी नै पानी जलमग्न भए अनि भन्ने कुरा चाहिँ आज हामीले यो वचनलाई हेर्दै जानेछौँ। तपाईँले उत्पत्तिको पुस्तक पुरै उत्पत्तिलाई तपाईँले हेर्नुभयो भने पनि तपाईँले त्यसको रहस्यलाई तपाईँले बुझ्न पाउनुहुन्न, किनभने यो उत्पत्तिको पुस्तकमा लेखिएको छैन। हेर्नुहोस् है, यो उत्पत्तिको पुस्तकमा यहाँ के भएको थियो भन्ने कुरा लेखिएको छैन। यस कारणले गर्दाखेरि हामी अन्य पुस्तकहरूको सहारा हामीले लिनुपर्ने हुन्छ है। प्रभुको वचनमा चाहिँ वचन चाहिँ हामीले क्रमबद्ध रूपमा हरेक कुरा पाउँदैनौँ, क्रमबद्ध रूपमा लेखिएको छैन। तर परमेश्वरले हामीलाई यो जिम्मेवारी दिनुभएको छ कि पवित्र आत्माको सहायताद्वारा लुकिएको र छिपिएको परमेश्वरको वचनलाई खोज्ने, त्यसलाई बुझ्ने अधिकार, त्यो खोज्ने कामहरू आज मानव जातिलाई पवित्र आत्माको अगुवाईद्वारा दिनुभएको कुराहरू चाहिँ हामी पाउँदछौँ। किनभने सम्पूर्ण धर्मशास्त्र चाहिँ सिकाउनलाई, अर्ती दिनलाई, बुझाउनलाई लेखिएको हो भन्ने कुराहरू हामी पाउँदछौँ। यस कारणले गर्दाखेरि पवित्र आत्माले यो वचनहरू बुझ्नमा हामीलाई सहायता गर्नुभएको छ र सहायता गर्नुहुनेछ। तपाईँले माथि मैले अघि पनि भने, परमेश्वरले आकाशमण्डल र पृथ्वी सृष्टि गर्नुभयो, तर दोस्रो पदमा आएर चाहिँ त्यो पृथ्वी आकार बिनाको भएको छ, अथाह समुद्र पानी जलमग्न भएको कुरा देख्दछौँ।
तपाईँले जलमग्न भन्ने बित्तिकै, प्रलय भन्ने बित्तिकै, पानीको त्यो थुप्रो भन्ने बित्तिकै के कुरालाई हामी याद गर्छौँ भन्दाखेरि चाहिँ हामीले नोआको जल प्रलयको समयलाई हामी याद गर्दछौँ। नोआको जल प्रलय त्यो किन भयो भनेर हामीले हेर्छौँ भने चाहिँ त्यहाँनिर मानव जातिको पापको कारणले गर्दाखेरि, मानव जातिले परमेश्वरको विपरीत, परमेश्वरलाई मन नपर्ने कामहरू गरेको कारणले गर्दाखेरि, मानिसहरू दिनदिनै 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 खराब हुँदै गएको कारणले गर्दाखेरि मानिसलाई बनाउनु भएकोमा परमेश्वर पछुतो गर्नुभयो र अब सबै मानिसहरूलाई, यो सबै सारा सृष्टिलाई नै उहाँले चाहिँ अब खत्तम नष्ट गरिदिने चाहिँ उहाँले निर्णय लिनुहुन्छ। तर यसो विचार गर्दै गर्दाखेरि चाहिँ नोआको परिवारलाई चाहिँ उहाँले धर्मी देख्नुहुन्छ। अनि नोआको परिवारलाई धर्मी देखिसक्नु भएपछि उनीहरूलाई बचाउनको लागि पनि परमेश्वरले चाहिँ जहाजको बन्दोबस्त गर्नको लागि चाहिँ भन्नुहुन्छ। अनि हामीले हेऱ्यौँ भने चाहिँ पछि चाहिँ परमेश्वरले पृथ्वीलाई पूर्ण रूपमा चाहिँ डुबाइदिनु भएको कुराहरू चाहिँ हामी पाउँदछौँ। तर त्यति बेला सबै पृथ्वी नष्ट हुँदैन, पछि फेरि जल, त्यो पानीहरू चाहिँ सुक्दै गएर चाहिँ अनि फेरि पनि भूमिहरू देखिएको, डाँडाहरू देखिएको, सबै कुराहरू जति पनि त्यो पुरिएको थियो पानीले, त्यो सबै कुराहरू चाहिँ देखिएको कुराहरू हामी पाउँदछौँ नोआको जल प्रलयको समयमा। अनि हामी के सोच्छौँ भन्दाखेरि चाहिँ बाइबलमा नोआको जल प्रलय मात्रै एउटा जल प्रलयको रूपमा हामी देख्ने गर्दछौँ। तर म तपाईँलाई भनिदिउँ, त्योभन्दा अगाडि पनि एकदमै ठुलो विशाल जल प्रलय भएको थियो। नोआको समयमा के कारणले जल प्रलय भएको थियो भन्दा मानिसको दुष्टताको कारणले गर्दा, मानव जातिको पापको कारणले गर्दाखेरि चाहिँ त्यहाँनिर जल प्रलय भएको थियो भने, तर त्योभन्दा अगाडिको जल प्रलय चाहिँ मानिसको कारणले गर्दा होइन। म तपाईँलाई भनिदिउँ, त्यो चाहिँ स्वर्गदूत अर्थात् लुसिफरको है, शैतानको कारणले गर्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ जल प्रलय भएको कुराहरू, त्यहाँ पृथ्वी बेडोल भएको कुराहरू, अन्धकार भएको कुराहरू है, त्यहाँनिर चाहिँ पृथ्वी चाहिँ आकार बिना एकदमै कुरूप भएको कुराहरू हामी त्यहाँनिर देख्न सक्दछौँ। आज यो कुरालाई चाहिँ म मुखले मात्रै होइन, तर परमेश्वरको वचनले नै आज म तपाईँको सामनेमा यो कुरालाई राख्नेछु। हेर्नुहोस् है, किन चाहिँ त्यो गर्नुभयो त भन्दाखेरिमा चाहिँ, किन भन्दाखेरि परमेश्वरको विरुद्धमा जसरी मानिस गए, त्यसरी नै त्यो समयमा परमेश्वरको विरुद्धमा चाहिँ को गए भन्दाखेरि चाहिँ लुसिफर गएको कुरा हामी पाउँ। उसको घमण्डतालाई हामी केही कुराहरू हेर्नेछौँ। उसले के कारणले चाहिँ परमेश्वरले चाहिँ उसलाई चाहिँ अथवा उसको कारणले गर्दाखेरि सारा सबै कुरालाई चाहिँ किन चाहिँ त्यो समयमा नाश गर्नुभयो, आज यो कुरा हामी हेर्नेछौँ। उसले के कस्तो खालको घमण्ड गरेका थिए अथवा उसले के बिगार गरेका थिए अनि ऊ के थियो खासमा, परमेश्वरले उसलाई कुन रूपमा बनाउनु भएको थियो, आज यो विषयमा थोरै कुरा म तपाईँसँग पहिला सुरुमा राख्न चाहन्छु। इजकेल 28 अध्यायमा हामीले हेर्छौँ भने यहाँ लेखिएको छ, 11 पदबाट म पढ्न चाहन्छु। तपाईँले यहाँ माथि हेर्नुभयो भने वास्तवमा यो चाहिँ टुरोस राजाको विषयमा गरिएको कुरा हो। तर टुरोस राजाको त एउटा प्रतिनिधि मात्रै हो टुरोस राजा, तर त्यो भित्र चाहिँ लुकिएको चाहिँ के हो भन्दाखेरि, यो भन्न खोजेको कुरा चाहिँ के छ भन्दाखेरि, कसको लागि भन्दाखेरि चाहिँ यो चाहिँ लुसिफरको लागि हो। हेर्नुहोस् है, लुसिफरको लागि हो। अगाडि चाहिँ कसलाई देखिन्छ भन्दा टुरोसको राजालाई भनेको जस्तो देखिन्छ, तर वास्तवमा टुरोसको राजालाई पनि हो र टुरोसको राजा सँगसँगै त्यो भित्र चाहिँ कसको आत्मा थियो भन्दा चाहिँ त्यो भित्र चाहिँ हामीले लुसिफरलाई भनेको कुराहरू र लुसिफरको आत्मा भएको कुराहरू हामी थाहा गर्न सक्दछौँ। म वचनलाई यसरी पढ्न चाहन्छु। परमप्रभुको यो वचन म कहाँ आयो, हे मानिसको छोरो, टुरोसका राजाको विषयमा विलाप गर र त्यसलाई भन्, परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, तँ त सिद्धताको एक नमुना थिइस् र बुद्धिले पूर्ण सर्वाङ्ग सुन्दर। 13 पद, परमेश्वरको बगैँचा अदनमा तँ थिइस्, हरेक बहुमूल्य पत्थरले तँ सिँगारिएको थिइस्। हेर्नुहोस् है, उसको वस्त्र है, ऊ कहाँ बस्थ्यो, कहाँ बस्ने गर्थ्यो भन्दा परमेश्वरको बगैँचा अदनमा। हेर्नुहोस्।
चाहिँ परमेश्वरको बगैँचा अदनमा जहाँ चाहिँ पछि गएर चाहिँ मानिसहरूलाई, होइन, आदम हव्वालाई चाहिँ परमेश्वरले त्यो बगैँचामा राख्नुभएको थियो, होइन। तर त्योभन्दा अगाडि चाहिँ कसलाई राख्नुभएको थियो भन्दाखेरि चाहिँ लुसिफरलाई उहाँले राख्नु भएको थियो। अनि लुसिफरलाई त्यो बगैँचामा राख्नु भएको थियो। अनि लुसिफरले चाहिँ परमेश्वरको आराधना पनि गर्दथे, परमेश्वरको मन्दिरमा पनि ऊ जान सक्थे, परमेश्वरको मन्दिरमा गएर भक्ति, होइन, भक्ति चढाउन सक्थे, आराधना गर्न सक्थे। त्यसै गरिकन अदनमा पनि ऊ बस्दथे, होइन। ऊ जता, होइन, जान मन लाग्यो उतै ऊ जान सक्ने चाहिँ त्यो अधिकार चाहिँ दिएको कुराहरू हामी यहाँनिर पाउँदछौँ। अदनमा तँ थिइस्, हरेक बहुमूल्य पत्थरले तँ सिँगारिएको थिइस्, मानिक, पुष्पराज, पन्ना, पितमणि, आनिक्स, बिल्लोर, नीर, फिरोजा र बेरुजले तँ आभूषित थिइस्। तेरा मणिघरहरू सुनले मोहरेका थिए, तँ त सृजिएको दिनमा नै ती तयार पारिएका थिए। हेर्नुहोस् है, उसको लागि परमेश्वरले चाहिँ कति धेरै यहाँनिर यो बहुमूल्य रत्नहरू, बहुमूल्य चिजहरू चाहिँ, के भन्छ, यो लुसिफरको लागि परमेश्वरले दिनुभएको कुराहरू हामी पाउँदछौँ। आज मानिसहरूले के गर्छन् भन्दाखेरि चाहिँ आज सुन, हिरा, मोती, होइन, चाहिँ आफ्नो शरीरमा धारण गर्ने गर्दछ, गहनाको रूपमा लाउने गर्दछ। तर त्यो सबै कुरा चाहिँ कहाँबाट र कसको लागि रहेछ भन्दाखेरि चाहिँ त्यो चाहिँ लुसिफरको लागि परमेश्वरले दिनुभएको हो है। लुसिफरको लागि परमेश्वरले दिनुभएको हो। अब भनिन्छ कि ऊ हिँड्दै गर्दाखेरि पनि सङ्गीतहरू बज्दथ्यो भन्छ है, धुनहरू निक्लिन्थ्यो भन्छ। परमेश्वरले त्यति साह्रो उसलाई चाहिँ आभूषित गर्नुभएको कुराहरू चाहिँ यहाँनिर हामी पाउँदछौँ। 14 पद, अभिभावक करूब हुनलाई तँ अभिषेक गरिएका थिइस्, किनकि त्यसरी नै मैले तँलाई नियुक्त गरेको थिएँ। परमेश्वरको पवित्र पर्वतमा तँ थिइस्, अग्निमय पत्थरहरूका बीचमा तँ हिँड्थिस्। तँ सृजिएको दिनदेखि तँमा अधर्म फेला नपरेको दिनसम्म तेरो चाल ढङ्गमा तँ दोषरहित थिइस्। यो लुसिफरको कुरा हुँदैछ यहाँनिर। तपाईँले एउटा शब्दलाई विचार गर्नुपर्ने हुन्छ। 15 पदमा, तँ सिर्जिएको दिनदेखि तँमा अधर्म फेला नपरेको दिनसम्म तेरो चाल ढङ्गमा तँ दोषरहित थिइस् भनेको तँमा कुनै पनि दोष चाहिँ थिएन जबसम्म तैँले त्यो घमण्ड गरिनस्। तँ त सुरुदेखि नै तँ चाहिँ एकदमै असल थिइस् भनेर भन्छ। तपाईँले याद गर्नुभयो, आज कतिजना व्यक्तिहरूले चाहिँ शैतान र लुसिफर चाहिँ एउटै हो भनेर हामीले बुझ्ने गरिराखेका छौँ। वास्तवमा भन्ने हो भने शैतान अलग हो र लुसिफर अलग हो। लुसिफर र शैतान चाहिँ अलग हो। कसरी तपाईँले भन्नुहुन्छ भन्दाखेरि, शैतानको विषयमा के भनेको छ भन्दा, शैतानलाई चाहिँ सुरुदेखि नै हत्यारा थियो भनेर भनेको छ। शैतानलाई चाहिँ सुरुदेखि नै हत्यारा थियो भनेर भन्छ धर्मशास्त्रले है। तर यहाँनिर त के भन्छ भन्दाखेरि, तँ त सिर्जिएको दिनदेखि तँमा अधर्म फेला नपरेको दिनसम्म तेरो चाल ढङ्गमा तँ दोषरहित थिइस् भन्छ। जब सृजियो लुसिफरलाई परमेश्वरले सृजना भयो, सुरुमा एकदमै दामी, एकदमै सर्वाङ्ग सुन्दरी परमेश्वरले चाहिँ बनाउनु भएको कुराहरू चाहिँ यहाँ उल्लेख गरिएको कुराहरू हामी पाउँदछौँ। यसको मतलब चाहिँ लुसिफर शैतान होइन। हामी पछि यो विषयमा कुराकानी गर्नेछु, तर अहिले मेरो यो विषय अर्कै भएको कारणले गर्दाखेरि चाहिँ यो कुरामा म गहिरिन चाहन्न। तर यति बुझिराखौँ कि लुसिफर र शैतान चाहिँ अलग अलग हो भन्ने कुरा चाहिँ हामीले यहाँबाट थाहा गर्न सक्छौँ। किन भन्दाखेरि शैतानलाई चाहिँ सुरुबाट नै हत्यारा थियो, त्यसले चाहिँ मार्नको लागि, होइन, हत्या गर्नको लागि भनेर चाहिँ हामी भनेको पाउँछौँ। तर लुसिफर चाहिँ परमेश्वरको आराधना गर्नको लागि सिर्जना भएको हो। सुरुमा लुसिफर चाहिँ राम्रो थियो भनेर चाहिँ यहाँनिर हामी पाउन सक्दछौँ। 16 पद, तेरा चारैतिरका व्यापारद्वारा तँ उपद्रवले भरिस् र तैँले पाप गरिस्, यसैले मैले तँलाई परमेश्वरको पर्वतबाट अपमान गरी खेदिदिएँ र हे अभिभावक करूब, मैले तँलाई अग्निमय पत्थरहरूका बीचदेखि धपाइदिएँ। हेर्नुहोस् है, अब उसमा त्यो उपद्रव आएको कारणले गर्दा, उसमा त्यो घमण्ड आएको कारणले गर्दाखेरि चाहिँ परमेश्वरको त्यो स्थानबाट, पवित्र पर्वतबाट ऊ चाहिँ फ्याँकिएको कुराहरू, धपाइदिएको कुराहरू हामी पाउँदछौँ। 17 पद, तेरो सुन्दरताले गर्दा तेरो हृदय घमण्डले फुलियो, तैँले आफ्नो गौरवको कारणले गर्दा तेरो बुद्धिलाई भ्रष्ट पारिस्।
यसैले मैले तँलाई जमिनमा फालिदिएँ, राजाहरूका अघि मैले तँलाई तमासा बनाइदिएँ। तेरा धेरै पापहरू र बेइमान र व्यापारद्वारा तैँले मेरा पवित्र स्थानलाई बिटुलो पारेको छस्। यसैले गर्दा मैले तँबाट एउटा आगो निकालिदिएँ र त्यसले नै तँलाई भस्म पार्यो। तँलाई नियालेर हेर्नेहरू सबैका दृष्टिमा मैले तँलाई जमिनमा खरानी तुल्याइदिएँ। जाति जातिहरूमा तँलाई चिन्नेहरू तँलाई देखेर भयभीत हुनेछन्। तँ एक डरलाग्दो अन्त्यमा आइपुगेको छस् र तँ फेरि कहिले रहने छैनस्। हेर्नुहोस् है, यहाँनिर हामीले के के हेऱ्यौँ भन्दाखेरि चाहिँ लुसिफरको वस्त्रको विषयमा हेऱ्यौँ, लुसिफर के थियो भनेर चाहिँ हामीले हेऱ्यौँ। लुसिफर आराधक थियो। लुसिफर सुरुमा चाहिँ एकदमै असल थियो, परमेश्वरलाई मनपर्ने आराधकको रूपमा अनि आराधना गर्ने एउटा स्वर्गदूतको रूपमा हामीले यहाँनिर देख्दछौँ। अनि अझै पनि हामीले हेर्छौँ भने चाहिँ हामीले यहाँनिर के छ भन्दाखेरि चाहिँ यशैया 14 अध्यायमा एकचोटि म पढ्नेछु। यशैया 14 अध्यायको केही खण्डहरूबाट यहाँहरूको बिचमा अझै पनि यो वचनलाई स्पष्ट हामीले बुझ्ने प्रयास गर्नेछौँ। यहाँनिर यशैया 14 अध्यायको 4 पदबाट म पढ्नेछु। तब तिमीहरूले बेबिलोनका राजाको विरुद्धमा यसरी ठट्टा गर्नेछौ, अत्याचारीको कसरी पतन भयो, त्यसको रिस कसरी अन्त भयो। परमप्रभुले दुष्टहरूको लहरो भाँचिदिनुभयो, शासन गर्नेहरूको राजदण्ड, जसले मानिसहरूले रिसमा लगातार हिर्काइरहन्थ्यो र रोक्न नसक्ने सतावट साथ झोकमा जाति जातिहरूले दमन गर्थ्यो। सबै देशहरूले विश्राम र शान्ति पाएका छन्, तिनीहरू गाउन लागेका छन्। सल्लाहका रुखहरू र लेबनानका देवदारूहरू तँलाई हेरी यसरी भनेर यसो भनेर रमाउँछन्, तँ ढालिएकोदेखि यसो हामीलाई काट्न कोही रुख काट्न आएको छैन। तेरो आगमनमा तँलाई भेट्न चिहान पनि तेरो चलमलाएको छ। त्यसले मरेर बिदा भइसकेका आत्माहरूलाई पनि तँलाई स्वागत गर्न जगाउँछ। ती सबैजना जो संसारमा नेताहरू थिए, त्यसले उनीहरूलाई आफ्ना सिंहासनबाट उठ्न लगाउँछ। ती सबै जो जाति जातिहरूको राजा थिए, उनीहरू सबैले तँलाई जवाफ दिएर भनेछन्, तँ पनि हामी जस्तै निर्बल भएको छस्, तँ हामी जस्तै भएको छस्। तेरा सबै रवाफ त तेरा वीणाको गुन्जनसँगै चिहानमा झारिएको छन्। हेर्नुहोस् है, यहाँनिर भन्न खोजेको चाहिँ कसको लागि थियो भन्दाखेरि चाहिँ यो पनि एउटा राजाको होइन, बेबिलोनको राजाको विषयमा भनेको कुरा हो। तर यहाँनिर पनि हामीले के कुरा देख्छौँ भन्दाखेरि वास्तवमा बेबिलोनको राजाको बारेमा भन्दा पनि यहाँ लुसिफरको बारेमा विशेष यहाँनिर धर्मशास्त्रले भन्न खोजेको कुरा, ऊ लुसिफरलाई चाहिँ कसरी चाहिँ परमेश्वरले पछारिदिनु भयो, कसरी चाहिँ पतन गराइ भयो उसको भन्ने कुराहरू हामी यहाँनिर पाउँदछौँ है। म अगाडि बढ्नेछु अनि हामी ठ्याक्कै बुझ्न सक्दछौँ। यहाँनिर के छ भन्दाखेरि चाहिँ 11 पद, तेरा सबै रवाफ त तेरा वीणाको गुन्जैसँगै, उसको त्यो धुनहरूको कुरा गरिएको, वीणाको कुरा गरिएको होइन, ऊ चाहिँ सङ्गीतको एउटा गुरु भएको कारणले गर्दा, आराधकको एउटा लिडर भएको कारणले गर्दाखेरि अनि उसको चाहिँ यहाँनिर वीणाको कुरा गरिएको छ होइन, धुनको कुरा, म्युजिकको कुरा गरिएको छ। तेरा वीणाको गुन्जनसँगै चिहानमा झारिएका छन्, औँसा तेरो ओछ्यान र किरा तेरो ओढ्ने भएका छन्। ए बिहानको तारा, प्रभातको पुत्र, तँ स्वर्गबाट कसरी खसेको छस्? हेर्नुहोस् है, अब यहाँ हामी स्पष्ट बुझ्न सक्छौँ, तँ स्वर्गबाट कसरी खसेको छस्? उहिले जाति जातिहरूले होच्याउने तँ कसरी भुइँमा तल खसालिस्? तैँले आफ्नो हृदयमा भनिस्। अब उसले के चाहिँ घमण्ड गरेको थियो त? अब यहाँ स्पष्ट छ, उसको घमण्डको विषयमा लेखिएको छ। उसले के भनेको रहेछ भन्दा, म स्वर्गमा उक्लनेछु, परमेश्वरका ताराहरूभन्दा माथि म मेरो सिंहासनलाई उच्च पार्नेछु, पवित्र पर्वतको सबैभन्दा उच्च टाकुरामा सभासदको पर्वतमा म विराजमान हुनेछु। हेर्नुहोस् है, म भन्ने कुरा आएको छ। हेर्नुहोस् है, परमेश्वरको स्थानमा म विराजमान हुनेछु, ताराहरूभन्दा पनि सबैभन्दा माथि चाहिँ म जानेछु होइन, सिंहासनमा म उच्च पार्नेछु, पवित्र पर्वतको सबैभन्दा उच्च टाकुरामा सभासदको पर्वतमा म विराजमान हुनेछु भनेर भनेको होइन। उसले त्यो घमण्ड गरेको कुरा यहाँनिर पाउँदछौँ। म बादलको टुप्पामा भन्दा माथि उक्लिनेछु, म आफूलाई सर्वोच्च परमेश्वर जत्तिकै बनाउनेछु। त तर तँ चिहानसम्म खाडलको तल्लो गहिरोसम्म होच्याइस्। तँलाई देख्नेहरूले एकटक लाएर हेर्नेछन् र तेरो भाग्यमाथि ध्यानसित गुनेर भन्नेछन्, पृथ्वीलाई हल्लाउने तथा राज्यहरूले थरथरी पार्ने त्यो त्यही मानिस हो जसले संसारलाई मरुभूमि बनायो र त्यसका सहरहरूलाई पराजय गर्यो, कैदीहरूले घर जानलाई नदिने, के त्यो त्यही मानिस हो भनेर उसको बारेमा ठट्टा गरेको कुरा, उसको बारेमा चाहिँ मानिस के अरे त्यहाँनिर चाहिँ प्रश्न गरेको कुराहरू चाहिँ है हामी यहाँनिर पाउँछौँ। यो 17 पदमा हामीले के कुरा एउटा खण्ड पाउँछौँ भन्दाखेरि चाहिँ त्यो त्यही मानिस हो जसले संसारलाई मरुभूमि बनायो हो। अब यो वचन ठ्याक्कै कहाँनिर मिलेको छ भन्दाखेरि चाहिँ हामीले उत्पत्तिको पुस्तक 1 अध्यायको 2 पदमा मिलेको छ। त्यहाँ मरुभूमि भएको छ, त्यहाँ बर्बाद भएको छ, त्यहाँ लथालिङ्ग भएको छ। अनि यो के कारणले भयो भन्दाखेरि चाहिँ यो लुसिफरको कारणले गर्दाखेरि, लुसिफरको दुष्टताको कारणले गर्दा, लुसिफरको पापको कारणले गर्दाखेरि चाहिँ अनि त्यो समयको पृथ्वी, त्यो समयको आकाश, त्यो समयको सबै कुरा चाहिँ उहाँले चाहिँ परमेश्वरले चाहिँ नष्ट गर्नुभएको। विशेष गरिकन त्यहाँनिर हामीले हेर्छौँ भने चाहिँ जलमग्न भएको, त्यो डुबिएको छ, पृथ्वी पूर्ण रूपमा डुबेको अवस्था छ। त्यो के कारणले भयो भन्दाखेरि चाहिँ उसको पापको कारणले गर्दाखेरि चाहिँ अपवित्र भयो, अशुद्ध भयो। त्यो भएको कारणले गर्दाखेरि चाहिँ परमेश्वरले चाहिँ त्यो वृष्टि खन्याउनु भयो। परमेश्वरले त्यो पानीको मुहान खोलिदिनु भयो। जसरी नोआको जल प्रलयमा परमेश्वरले त्यो मुहानहरूलाई खोलिदिनु भयो, त्यसरी नै त्यो मुहानहरू खोलिदिनु भयो। अझै यो कुरालाई कतिपल्ट हो या होइन जस्तो तपाईँलाई लागिराखेको हुनसक्छ है, हो या होइन जस्तो तपाईँलाई सायद लागिराखेको हुनसक्छ। म अझै पनि यो कुरालाई तपाईँलाई बुझाउनको लागि म एउटा खण्ड पढ्नेछु अनि मलाई लाग्छ कि यो खण्ड तपाईँले पढ्दै गर्नुहुँदाखेरि चाहिँ अवश्य पनि बुझ्नुहुनेछ भनिकन। यर्मियाको पुस्तक 4 अध्यायको 23 देखि केही खण्डहरू म पढ्नेछु। यर्मियाको पुस्तक 4 अध्यायको 23बाट, यर्मिया 4:23, मैले पृथ्वीलाई हेरेँ र त्यो त आकारहीन र शून्य थियो। हामीले अघि हेऱ्यौँ उत्पत्तिको 1:2मा, सेम त्यही वचन छ यहाँनिर पनि। मैले पृथ्वीलाई हेरेँ र त्यो त आकारहीन थियो र शून्य थियो, अनि आकाशलाई हेरेँ, मैले हेरेँ र त्यहाँ ज्योति नै थिएन। नै आकाशमा पनि बदलाव आएको कुरा हामी देख्दछौँ। त्यसपछि त्यहाँ ज्योति नै नभएको कुरा हामी देख्दछौँ, अन्धकार छ त्यहाँनिर पनि, र पृथ्वी पनि आकारहीन भएको कुराहरू यहाँनिर भनिएको छ। मैले पहाडहरूलाई हेरेँ र ती कामिरहेका थिए, सबै डाँडाहरू यताउता हल्लिरहेका थिए। मैले हेरेँ र त्यहाँ कोही मानिसहरू नै थिएनन्, आकाशका सबै पक्षीहरू उडेर गइसकेका थिए। मैले हेरेँ र परमप्रभुको सामुन्ने, उहाँको भयानक रिसको सामुन्ने फलदायक जमिन मरुभूमि भएको थियो र त्यसका सबै नगरहरू ध्वस्त भएथे। परमप्रभु यसो भन्नुहुन्छ, सारा देश ध्वस्त हुनेछ, तापनि म त्यो पुरै नाश गर्ने छैन। यसकारण पृथ्वीले विलाप गर्नेछ र माथिको आकाश अँध्यारो हुनेछ, किनभने यो मेरो मुखबाट निस्केको फैसला हो र त्यो गर्नदेखि मेरो मन बदलिने छैन। यो मैले निश्चय गरिसकेको छु, म पछि फर्कने छैन भन्ने लेखिएको छ। तपाईँले यो वचनलाई हेर्दै गर्दाखेरि कता कता लाग्न सक्छ यो त नोआको जलप्रलयको विषयमा कुरा गरिएको हो तपाईँलाई लाग्छ भने नि, खासमा यो नोआको जलप्रलयको कुरा गरिएको होइन। किन होइन भन्दाखेरि यहाँ स्पष्ट भनेको छ कि 25 पदले भन्छ, मैले हेरेँ र त्यहाँ कोही मानिसहरू थिएनन् भनेर भनेको छ। नोआको जलप्रलयमा चाहिँ 8जना मानिसहरू थियो नि त। यस कारणले गर्दाखेरि त्यहाँ कोही पनि मानिसहरू थिएनन् भन्ने वचनले स्पष्ट गराउँछ कि यो नोआको जलप्रलयको कुरा होइन। अनि तपाईँलाई लाग्छ होला यो चाहिँ अन्तिम परमेश्वरको क्रोध खनिएको होला अथवा संसार अब पुरै ध्वस्त हुने समयको होला भनेर तपाईँले सायद सोच्नुहुन्छ होला है। त्यसरी पनि तपाईँले नसोच्नुहोस्, किन भन्दाखेरि अन्तिम विपत्ति जब परमेश्वरले यो पृथ्वीमा खन्याउनुहुन्छ, पृथ्वीलाई पूर्ण ध्वस्त गर्नुहुन्छ र नयाँ स्वर्ग र नयाँ पृथ्वी जब ल्याउनुहुन्छ, जब सृष्टि गर्नुहुन्छ, त्यो समयको पनि कुरा गरिएको होइन। किन भन्दाखेरि त्यो समयमा चाहिँ पानीले होइन, तर त्यो समयमा चाहिँ आगोले नष्ट हुने कुरा गरिएको छ। यस कारणले गर्दाखेरि यो दुईटै घटनासँग चाहिँ यो सम्बन्ध छैन। बुझ्नुहुँदैछ? यो घटना भनेको चाहिँ उत्पत्तिको पुस्तकको 1 अध्यायको 1 र 2 को बिचको घटना हो यो। बुझ्नुहुँदैछ नि है? यो त्यो दुईटा 1 र 2 पदको बिचको समयको घटना हो यो। जति बेला चाहिँ परमेश्वरले आफ्नो क्रोध खन्याउनु भयो, परमेश्वरले लुसिफरलाई चाहिँ तल फ्याँकिदिनु भयो, अनि त्यसपछिको घटना हो यो है, त्यसपछिको घटना हो यो। यस कारणले गर्दाखेरि यो दुईटा घटनासँग अन्तिम के भन्छ न्यायको दिनको घटना र नोआको प्रलयको घटनासँग यो सम्बन्धित छैन। किन भन्दाखेरि हामीले हेऱ्यौँ कि नोआको समयमा 8 जना व्यक्ति थिए। यहाँनिर भन्छ कि 25 पदले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ यर्मियाको 4:25 भन्छ मानिसहरू कोही पनि थिएनन् भनेर भनेको छ है। यस कारणले गर्दाखेरि हामीले के कुरा बुझ्न सक्छौँ भन्दाखेरि यो सबै कुराले चाहिँ हामीले कहाँनिर चाहिँ सोच्न बाध्य बनाउँछ अथवा कहाँनिर पुग्नलाई बाध्य बनाइराखेको छ भन्दाखेरि हामीलाई उत्पत्तिको पुस्तकको त्यो जलमग्न त्यो समयमा, त्यो जलमग्न दृश्यमा हामीलाई पुग्नलाई बाध्य गरिराखेको छ अथवा तपाईँ र मैले यसरी बुझ्नुपर्छ भन्ने कुरा हेर्न सक्दछौँ। अब म एउटा अन्तिम वचनको खण्डलाई तपाईँहरूको बिचमा पढ्नेछु अनि त्यसपछि चाहिँ म यहाँहरूसँग बिदा हुन चाहन्छु। दोस्रो पत्रुस 3 अध्यायको 5, 6 र 7 पदमा लेखिएको छ, जानी बुझिकन पनि तिनीहरू यस कुराको वास्ता गर्दैनन् कि परमेश्वरको वचनद्वारा स्वर्गहरू अघिदेखि नै थिए र पृथ्वी चाहिँ पानीबाट र पानीद्वारा नै बनाइयो। त्यही पानीबाट त्यस समयको संसार जल प्रलयमा डुबेर नष्ट भयो भन्छ। हेर्नुहोस् है, अब यहाँनिर पनि हामीले के कुराको सङ्केत देख्छौँ भन्दाखेरि चाहिँ नोआको जल प्रलयको कुरा होइन यो। नोआको जल प्रलयमा त नष्ट भएको थिएन, नष्ट भएको थियो, केही समयपछि फेरि सुरुवात भएको थियो, हो कि होइन? पानी डुब्दै गइसके, पानी सुक्दै गइसकेपछि फेरि पनि ओभानो भूमिहरू देखा परेको कुरा छ। तर यहाँनिर 6 पदले भन्छ त्यही पानीबाट त्यस समयको संसार जल प्रलयमा डुबेर नष्ट भयो भन्छ। हो, यो नष्ट भएको समय चाहिँ कुन समय हो भन्दाखेरि यो चाहिँ उत्पत्तिको पुस्तक 1 अध्यायको 1 र 2 पदको बिचको यो नष्ट भएको कुरा हो यो। तर त्यही वचनले भक्तिहीन मानिसको इन्साफ र विनाशका दिनसम्मको लागि अहिलेको आकाश र पृथ्वी आगोको निम्ति साँचिराखेका छन्। अहिलेको आकाश र पृथ्वी चाहिँ केले नाश हुनेछ भन्दाखेरि चाहिँ पानीले होइन, तर आगोको। जति पनि यो आकाश पृथ्वी हामी देख्छौँ, एक दिन यसको अन्त्य चाहिँ आगोद्वारा हुनेछ भनेर लेखिएको छ। अब हामीले के कुरा बुझ्नुपर्छ भन्दा यहाँ स्पष्ट चाहिँ के छ भन्दा अब यो 6 पदमा चाहिँ त्यो नष्ट भयो भनेर भनेको छ। यो नष्ट चाहिँ नोआको समयको पृथ्वी नष्ट भएको कुरा होइन, तर त्योभन्दा अगाडि चाहिँ नष्ट भइसकेको थियो। एउटा पृथ्वी नष्ट भइसकेको कुरा छ, यो चाहिँ पूर्ण रूपमा नष्ट भएको कुरा छ। र त्यसपछि चाहिँ परमेश्वरले अब हामीले उत्पत्तिको पुस्तकलाई हेर्नुपर्ने हुन्छ। उत्पत्तिको पुस्तकमा अब उहाँले के गर्नुभयो भन्दा त्यो नष्ट भएको ठाउँमा, त्यो अन्धकारमा, त्यो जलमग्न भएको ठाउँमा परमेश्वरको आत्मा पानीमाथि परिभ्रमण गर्दै हुनुहुन्थ्यो र त्यसपछि उहाँले बोल्न लाग्नुभयो, हेर्नुहोस् है, उज्यालो होस्। अब चाहिँ उहाँले सृष्टि गर्ने कामहरू सुरु गर्नुभएको कुरा, फेरि नयाँ कुरा सृष्टि गर्नुभयो। र जहाँनिर चाहिँ लुसिफरलाई परमेश्वरले राख्नु भएको थियो अनि त्यही ठाउँमा चाहिँ पछि गएर मानव जातिलाई राख्नुभयो। र मानव जातिलाई जब त्यो अदनको बगैँचामा राख्नुभयो त्यसपछि चाहिँ सबै कुराहरू चाहिँ नयाँ भएर अनि त्यसपछि चाहिँ हामीले के कुरा पाउँछौँ भन्दाखेरि चाहिँ उत्पत्तिको पुस्तकबाट देखि लिएर येशू ख्रीष्टसम्मको समयलाई हामीले 4000 वर्ष र येशू ख्रीष्टदेखि यता आएर 2000 वर्षको अवधिलाई देख्न सक्छौँ। अब तपाईँलाई म के भन्न चाहन्छु भन्दाखेरि हामीले भन्दै गरेको 6000 वर्ष मात्रै होइन पृथ्वी। यहाँनिर चाहिँ उत्पत्ति 1 र 2 को बिचको कालखण्डमा चाहिँ हामीले जुन नष्ट भएको समय थियो, लुसिफरले पाप गरिसकेपछि दण्ड पाइसकेको र उसलाई चाहिँ माथिबाट फ्याँकिएको कुरा हामी पाइसकेपछि अब यो बिचको 1 र 2 पदको समय कालखण्ड चाहिँ यहाँ लाखौँ अनि करोडको हुनसक्छ, करोडौँ समय, करोडौँ वर्षहरू हुनसक्छ। यस कारणले गर्दाखेरि चाहिँ तपाईँ कतिजनाले सुन्नु भएको छ कि कतिजना मित्रहरूले भन्नुहुन्छ, 6000 वर्षको मात्रै होइन, तर लाखौँ करोडौँ यो पृथ्वीले आफ्नो उमेर भइसकेको छ, उस पृथ्वीको उमेर भइसकेको छ भन्ने कुरा तपाईँले पाउनुहुन्छ। त्यो सत्य कुरा हो है, सत्य कुरा हो। तर यो पनि सत्य कुरा हो कि 6000 वर्ष भनेको चाहिँ मानव जाति परमेश्वरले आदमलाई बनाइसक्नु भएपछि यो पृथ्वीलाई फेरि उहाँले चाहिँ नयाँ बनाउनु भयो, होइन? सबै कुराहरू चाहिँ उहाँले चाहिँ नयाँ बनाउनु भयो। त्यसपछि चाहिँ समयको सुरुवात भएको छ, गन्ती भएको छ, अनि त्यो उमेरको विषयमा कुरा खोलिएको छ। तर त्योभन्दा अगाडिको उमेरको कुरा खोलिएको छैन बाइबलमा। यस कारणले गर्दाखेरि त्यहाँनिर चाहिँ लाखौँ करोडौँ पनि समय हुन सक्छ है। अनि त्यो पनि एकदमै सत्य कुरा हो भन्दै, अनि मलाई लाग्छ कि आज तपाईँले धेरै कुरा सिक्नुभयो। आज तपाईँले के के कुरा, हामीले के के कुरा सिक्यौँ भन्दाखेरि चाहिँ पृथ्वीको उमेरको विषयमा हामीले सिक्यौँ, 6000 वर्ष मात्रै होइन, त्योभन्दा लाखौँ करोडौँ वर्षको कुरा पनि हामीले हेऱ्यौँ। अनि किन चाहिँ उत्पत्तिको 1 र 2 को जुन 2 पदमा चाहिँ आकार बिनाको शून्य अन्धकार, त्यहाँ पानी नै पानी के कारणले भएको थियो भन्दाखेरि, किनभने त्यो पानीद्वारा नष्ट भयो भनेर स्पष्टसँगले हामीले कहाँनिर हेऱ्यौँ भन्दाखेरि चाहिँ दोस्रो पत्रुस को पुस्तकमा हामीले त्यो कुरालाई स्पष्टसँगले हामीले हेऱ्यौँ है। यहाँनिर फेरि पनि एकपल्ट म पढ्न चाहन्छु। त्यही पानीबाट त्यस समयको संसार जल प्रलयमा डुबेर नष्ट भयो भन्छ है, सबै नष्ट भयो। त्यसपछि फेरि उहाँले के गर्नुभयो? नयाँ सुरुवात गर्नुभयो। त्यसपछि मानव जातिलाई राख्नुभयो र फेरि पनि उहाँले यो पृथ्वीको सुरुवात गर्नुभएको कुरा हामी पाउँदछौँ। मलाई आशा छ कि तपाईँले केही कुरा आजको दिन बुझ्नुभयो भनिकन प्रभुले सबैजनालाई प्रशस्त आशिष देऊन्। यदि वचनमा तपाईँ अझै पनि बुझ्नुभएको छैन, केही कुरा सोध्न चाहनुहुन्छ भने कमेन्ट गर्नुहोला र यदि तपाईँले च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र आउँदा दिन आउँदा समयहरूमा जब पनि म प्रभुको वचन लिएर आउनेछु अनि यहाँहरूको बिचमा नोटिफिकेसनद्वारा यहाँहरू मसँग जोडिन सक्नुहुनेछ, आशिषित हुन सक्नुहुनेछ भन्दै सबैजनालाई जय मसीह।